नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। अन्तरिम सरकारले फागुन 21लाई प्रतिनिधि सभाको निर्वाचनको मिति तय गरेको छ। त्यसअनुसार निर्वाचन आयोगले आफ्ना आन्तरिक कामहरू गरिरहेको छ र अधिकांश दलहरूले चुनावको तयारी गरिरहँदा कतिपय दलहरूले भने चुनाव नहुने आशंका गर्दै संसद पुनर्स्थापनाको माग पनि गरिएको सन्दर्भ छ। तर आज मैले संवाद गर्न खोजेको विषय चाहिँ आम निर्वाचनमा अथवा नेपालमा हुने चुनावमा विदेशमा बस्ने नेपालीहरूलाई कसरी सहभागिता गराउने, यो विषय नेपालको सर्वोच्च अदालतले समेत फैसला गरिसकेको विषय, अझ भनौँ भने उसले निर्देशन दिइसकेको विषय लामो समयदेखि बहसमा छ तर व्यवहारमा आउन सकेको छैन। अनि अझै नेपालभित्रै विभिन्न कामकाजका लागि आफ्नो जिल्ला बाहिर रहेका नागरिकले समेत नेपालभित्रै रहेर पनि मत दिने अवस्था छैन। यो हरेक नागरिकको मतदानको अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने आजको मुख्य विषयमा आज हामी केन्द्रित हुँदैछौँ र विशेष गरी विदेशमा रहेका नेपालीलाई नेपालको निर्वाचनमा कसरी सहभागिता गराउने यो विषयमा भर्खरै अन्तरिम सरकारले पनि अध्यादेश मार्फत कानुन ल्याउने तयारी पनि गरिरहेको छ। अब कानुन ल्याउँदाखेरि यो यसै पटकको आम निर्वाचनमा यो विषय व्यवहारमा ल्याउन सकिन्छ त, यस्ता प्रश्नहरू उठेका छन्। यिनै प्रश्नहरूमाथि आज म संवाद गर्दैछु र यसका लागि आज मसँग हुनुहुन्छ यही विषयमा लामो समयदेखि रिसर्च गर्दै आउनुभएका एकजना प्राध्यापक जो बैंकक स्थित किङ मङ्कुट्स युनिभर्सिटी अफ टेक्नोलोजीमा प्राध्यापन गर्दै आउनुभएको छ लामो समयदेखि। उहाँसँग रहेर आजको अन्तर्क्रिया सुरु गर्दैछु। नमस्कार डाक्टर साहब,
धन्यवाद।
यहाँलाई स्वागत छ।
धन्यवाद, मलाई पनि यो अवसर दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु तपाईँको परिवारलाई।
अब सुरुमा चाहिँ अब हामीसँग समय छोटो छ, एकदमै म आम मानिसले बुझ्न चाहेको विषयमाथि नै प्रवेश गर्न चाहेँ। यो विदेशमा बस्ने नेपालीहरूलाई मताधिकारको विषय कहिलेकाहीँ हामी सुन्छौँ दलहरूले पनि उनीहरूको एजेन्डा बनाएको छन्। अझ भनौँ भने सर्वोच्च अदालतले समेत फैसला गरिसकेको विषय बहस चाहिँ हुन्छन् तर व्यवहारमा आइराखेको छैन। यसका प्राविधिक समस्या बढी भएर हो कि के भएर चाहिँ हो, यो विषय अन्य मुलुकहरूले अभ्यास गरिसकेका छन्। अन्य मुलुकमा त विदेशमा बस्ने नागरिकहरूलाई कोटै छुट्याएर यति सङ्ख्या सिट नै भनेर पनि त्यो व्यवस्था गरेको हामी पाउँछौँ। तर नेपालमा चाहिँ नेपालीहरू जो विदेशमा लाखौँको सङ्ख्यामा हुनुहुन्छ उनीहरूले चाहिँ रेमिटेन्स मार्फत मुलुकको चाहिँ अर्थतन्त्रलाई यत्तिको टेवा पुर्याउनु भएको छ। तर मतदान गर्ने अधिकार जो उनीहरूका आवाज बोलिनुपर्छ उनीहरूका प्रतिनिधिहरू चाहिँ संसदमा छैनन्। यसलाई कसरी हेर्ने, त्यहाँबाट कुरा सुरु गरौँ।
धन्यवाद श्रीकृष्णजी। अलिकति मेरो यो सुरु गर्नुभन्दा अगाडि तपाईँले मलाई प्राध्यापक भनेर चिनाउनु भयो। मेरो पेसाले त्यो भए पनि म यो प्रसङ्गमा चाहिँ मैले नेपाल पोलिसी इन्स्टिच्युट, जुन एउटा डायस्पोरा नेपालीहरूको सक्रियतामा स्थापित एउटा ग्लोबल थिङ्क ट्याङ्क हो, म त्यसको लागि मैले नेतृत्व गरेर हामीले केही ससाना स्टडीहरू गरेका छौँ। हामी 2022 देखि नै केही स्टडीहरू हामी यसमा गरिरहेका छौँ, त्यो पनि निर्वाचन आयोगसँगको साझेदारीमै, र त्यसका आधारमा मैले बोल्ने हो। यद्यपि मेरो इन्स्टिच्युट हो यो चाहिँ, यसमा 1400 भन्दा बेसी स्कलर र प्र्याक्टिसनरहरू, हामी नेपाली ग्लोबल स्कलर प्र्याक्टिसनरहरूको एउटा सञ्जाल पनि छ हाम्रो यो नेपाल पोलिसी इन्स्टिच्युटमा।
नेपाल पोलिसी इन्स्टिच्युट।
र हामीले ग्लोबल कोअर्डिनेसन अफिस चाहिँ हेगमा छ र हाम्रो काठमाडौँ अफिस चाहिँ यहाँ ज्ञानेश्वरमा छ। यसको लागि हामीले अहिले भर्खरै यो नोभेम्बर 2मा एउटा नयाँ पोलिसी स्टडी, सानो स्टडी गरेर बाहिर ल्याएका छौँ, म र एकजना हार्वर्ड केनेडी स्कुलको स्कलर लिजा मर्जनजी भएर। र त्यसकै आधारमा अहिले हामी यो लगभग 15 दिनदेखि म काठमाडौँमा प्रधानमन्त्रीको कार्यालयदेखि जेनजी समूहका कार्यक्रमसम्म, पछिल्लो मेरो प्रस्तुति भनेको संसद सचिवालयले राष्ट्रिय सभाका सांसदहरू र प्रतिनिधि सभाका पूर्व सांसदहरू सबै पार्टीका जेनजीका प्रतिनिधि साथीहरू बोलाएर त्यहाँ गर्नलाई भन्नुभएको थियो 2 दिन अगाडि। यस बिचमा मैले 12-13वटा मेरो एनपिआईका कलिग सरू जोशी लगायतको टिमसहित गएर हामीले धेरै प्रेजेन्टेसनहरू गऱ्यौँ, हाम्रो स्टडीका इन्साइट्सहरू सेयर गऱ्यौँ।
कार्यपत्रहरू पेश गर्नुभयो।
हामी चाहिँ थिङ्क ट्याङ्क भएकोले यो हुनुपर्छ यो गर्नुपर्छ भन्दा पनि यो कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ, के गर्न सकिँदैन, यसको टेक्निकल नो how के हो, कुन चाहिँ मेथड व्यवहारिक छ नेपालको कन्टेक्समा, यसको टाइमलाइन कस्तो छ, यो कस्ट इफेक्टिभ छ कि छैन, यो विषयमा हाम्रो स्टडीले भन्छ। अब यो सरकार बनेको पनि 6 महिनाका लागि निर्वाचनलाई फोकस गरेर बनाइएको सरकारले यो आशा चाहिँ प्रधानमन्त्रीले सुरुतिर नै हामी विदेशमा बस्नका लागि पनि हामी व्यवस्था गर्छौँ भन्ने जुन इन्टेन्सन देखाउनु भयो त्यसले चाहिँ सारा नेपालीहरू उत्साहित भएको अवस्था। तर यति समय आउँदासम्म यसको क्ल्यारिटी यसमा नआउनु भनेको चाहिँ क्ल्यारिटी बिल्ड्स ट्रस्ट होइन। यो क्ल्यारिटी नआउँदाखेरि निर्णय गर्ने पक्ष र यसको इम्प्लिमेन्टेसन गर्ने पक्षका बिचको इन्टेन्सन र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने will power र टेक्निकल नो how बिचमा चाहिँ त्यति तालमेल मिलेको मैले पाइनँ। म सुरुमा पहिलो छलफलमा त्यहाँ निर्वाचन आयोगका पदाधिकारीहरू, सरकारी थिङ्क ट्याङ्कका साथीहरू, विभिन्न युवाहरूका प्रतिनिधिहरू सबैसँग पहिलो प्रस्तुति प्रधानमन्त्री कार्यालयमा सरकारको प्रवक्ताकै उपस्थितिमा मैले गर्ने मौका पाएको थिएँ।
अब सर, सरकारले पनि यहाँले भने जस्तै कानुन ल्याएर यो विषयलाई चाहिँ अलिकति गम्भीरताका साथ अगाडि बढाउने प्रयास गरेको देखिन्छ। कानुन पनि आयो, अब कानुनले यसलाई रोकेन भने अब त्यो अवस्थामा यही फागुन 21 गते चुनाव भयो भने यो फागुन 21 गते विदेशभरि छरिएर रहेका नेपालीले मतदान हाल्न सक्ने व्यवहारिक अवस्था चाहिँ छ कि छैन?
हो, अब यसलाई यसरी हेरौँ न, डेफिनेटली हामीसँग अब 3 महिना समथिङ समय छ अनि आजसम्म कहिल्यै सुरु नगरेको 50 लाख लगभग नागरिकहरू देश बाहिर हुनुहुन्छ।
विषय
उहाँहरूका लागि न हामीसँग नेपालमा भोटर लिस्ट छ उहाँहरूको लागि, न अहिलेको हामीले भोटर उहाँहरूलाई रजिस्ट्रेसन गर्नका लागि त्यो आवश्यक रिमोट रजिस्ट्रेसनको कुनै प्रक्रिया नै छ। यस्तो परिस्थितिमा झट्ट हेर्ने हो भने यो असम्भव जस्तो देखिन्छ।
हो,
तर अब सँगसँगै के भन्ने हो भने अब मलाई अहिले यहाँबाट दिल्ली जानुपर्नेछ, अब मैले हिँडेर जाने हो भन्यो भने अब मसँग एक दिन समय छ, हिँडेर जाने भन्ने हो भने अब अहिले अब मैले त्यसलाई असम्भव भन्यो भने म रङ त होइन, असम्भवै हो।
त्यो असम्भव छ।
तर हिँड्नेको साटोमा उड्ने यो प्रविधि युज गरेर जान्छु भन्यो भने त पुग्छु, त्यो समय त मलाई अझै भड्किया छैन। त्यसरी हेऱ्यो भने हामीले अहिले नयाँ आएका प्रविधिहरूलाई आत्मसात गर्ने र संसारमा पाइएका सेवा र सुविधाहरूलाई उपयोग गर्ने हो भने यो बाँकी समयमा अहिले संसारका सबै नेपालीहरू, त्यो एउटा दुईटा राजदूतावास भएको देशका नागरिक मात्रै होइन, त्यो पिआरको मात्रै कुरा होइन, सबैलाई सबै खालको निर्वाचनमा प्रत्यक्षमा पनि र समानुपातिकमा पनि टेक्नोलोजी एसिस्टेड मेथडलाई हामीले अपनायौँ भने त्यो गर्न सकिने अवस्था छ।
छ, त्यो विज्ञानले त्यो दिएको छ।
हाम्रो अध्ययनले नै हाम्रो सिफारिसमा पनि त्यो टाइमलाइनै लेखेर यो स्टडी बाहिर अहिले ल्याएको सायद नेपाल पोलिसी इन्स्टिट्युटले मात्रै हो।
सर, अब जस्तो धेरै चाहिँ अब खाडी मुलुकहरूमा हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब खाडी मुलुक साउदी जस्ता देशहरूको भूगोल पनि ठुलो छ, विभिन्न ठाउँमा छरिएर रहनुभएको छ। अब उनीहरूलाई यो मताधिकारमा ल्याउनको लागि अब हामीले सुने अथवा मैले बुझेअनुसार त्यहाँका नेपाली दूतावासमा हामी उनीहरूलाई उपयोग गर्न सक्छौँ, त्यहाँ गएर भोट हाल्नुपर्छ भन्ने जस्तो कुरा पनि सुन्छौँ। वास्तवमा कसरी चाहिँ भोट हाल्न पाउँछन्, त्यसको प्रक्रिया कस्तो हुनुपर्छ?
अब यसमा त्यो एउटा उपाय हो होइन, मैले अघि भने नि हिँडेर जाने कि अथवा ट्रेनमा जाने कि होइन, बुलेट ट्रेनमा जाने कि अथवा प्लेनमा उड्ने हो, यस्तै यस्तै यो निर्वाचनका पनि मेथडहरू छन्। एउटा चाहिँ त्यही एम्बेसीमा जाने, नेपालमै जस्तो लाइन लाउने, मान्छेहरू बोलाउने, अनि ब्यालेट गर्ने, त्यसको बक्स राख्ने, सबै गर्ने, त्यो एउटा परम्परागत तरिका।
एउटा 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 प्रक्रिया भयो।
तर त्यहाँ गर्ने त्यसका लागि यहाँबाट धेरै मान्छेहरू उड्नु पर्यो, त्यो एउटा सम्भव हो, तर धेरै खर्चिलो, धेरै यताबाट यो म्यानेजमेन्टको हिसाबले एडमिनिस्ट्रेटिभ कस्ट पनि धेरै हाई, अनि सहभागी हुने मान्छेलाई पनि त्यो एउटा देश भनेको पनि त त्यसमा धेरै सहरहरू हुन्छन्, गाउँ हुन्छन्, त्यहाँदेखि त्यो भोट दिन त्यहाँ जाने भन्ने कुरा पनि हाम्रो यहाँ त हजारभन्दा कति यहाँ सेन्टरहरू हुन्छ, त्यहाँ त एउटा एम्बेसीमा त्यो बाहिर म्यानेज गर्ने कुरा धेरै व्यवहारिक हुँदैन।
त्यहाँ बस्नेहरूलाई खर्च।
त्यसले गर्दा त्यो एउटा सम्भव, तर खासै हाम्रो जस्तो 150भन्दा बेसी देशहरूमा हाम्रा नेपाली नागरिकहरू काम गरेर बसेको रेकर्ड त हाम्रो श्रम विभागले दिएको छ। त्यसले गर्दा हामीले त्यो एम्बेसीमा गर्ने मेथड भन्ने बित्तिकै बाँकी छुट्छ नि, त्यो 40वटा जति राजदूतावास भएको भन्दा बाहेक त छुट्यो।
छुट्यो।
त्यसले गर्दा त्यसको व्यवहारिकतामा अलिकति प्रश्न छ र त्यो आफैमा खर्चिलो र कठिन हो। केही केही अनडेमोक्रेटिक कन्ट्रीहरूमा त्यसरी मान्छेहरू भेला गर्ने कुरा, क्राउड गराउने कुरा पनि त्यो लिगल्ली पनि च्यालेन्जिङ हुन्छ।
हुनसक्छ।
अब अर्को मेथड भनेको पोस्टल भोटिङ हो। त्यो अमेरिकाहरूले पनि गरेको देखिन्छ। त्यो एक किसिमको त्यो पनि धेरै परम्परागत मेथड हो। पोस्टल भनेपछि हुलाकबाट यताबाट मतपत्र पठाइदिने, त्यसको उहाँ एक्ज्याक्ट एड्रेस चाहिन्छ। अब कतिपय सिलसिलामा हाम्रा नेपालीहरू अनौपचारिक हिसाबले कहाँ बसेर कसैकोमा लिएर आफ्नो फर्मल एड्रेसहरू दर्ता नगरेको अवस्था के हुन्छ, त्यो हाम्रो टाइपको हाम्रो लेबर माइग्रेन्टहरूको लागि त्यो अलिकति चुनौतीपूर्ण एकातिर, अर्कातिर संसारमा अहिले यो पोस्टल इन्फ्रास्ट्रक्चर हुलाकहरू बनाउने भने कतिपय देशहरूमा त यिनीहरू हराउँदै गइसके।
नभएको पनि हुन्छ। फेज आउट भइसक्यो हो।
जस्तो फेरि कुनै देशमा चाहिँ स्विजरल्यान्डको हुलाक हेर्नुभयो भने उसले आफूलाई यति आधुनिक बनाइदियो कि स्विजरल्यान्डको उसको देशभित्रैको चुनाव त्यहाँको हुलाकले गराइदिन्छ, तर इन्टरनेट भोट गराउने एजेन्सी चाहिँ हुलाक भएको छ। त्यस्तो सबैतिर छैन। हाम्रो डेन्स नेपालीहरू भएको खाडी, मलेसिया, इन्डिया जस्तो देशहरूमा यो कुरो त्यति व्यवहारिक छैन, त्यो कठिन कठिन छ। त्यो सम्भव हो, गर्न उपाय छ, तर सम्भव गाह्रो छ, व्यवहारिक छैन। अर्को मेथड भनेको अब यो इन्डियातिरको पपुलेसनसँग पासपोर्टहरू पनि हुँदैन त्यहाँ बस्नेहरूसँग, र उहाँहरूको लागि चाहिँ हामीले एउटा अर्को उपाय पनि सुझाएको छौँ। हामीसँग चारवटा मेथड सुझाएका छौँ। त्यो भनेको चाहिँ मल्टी डे, 1-2 हप्ता 3 हप्ताको एउटा विन्डो दिने, तपाईँहरू आफ्नो क्रस बोर्डर आउने, आफूलाई कन्भिनियन्ट भएका बेला, बिदा पाएको बेला आफ्नो घरमा आउने, अर्ली भोटिङ गरेर जाने, लिस्ट चाहिँ बाहिरमै भएको नेपालीको रूपमा मतदाता लिस्ट निकाल्ने, भोट दिन देशमै आउने एउटा उपाय पनि गर्न सकिन्छ। ती चारवटा मेथड छन्। त्यसैले हामीले हाइब्रिड मेथड सुझाव गऱ्यौँ भने हो। त्यो चाहिँ थिङ्क ट्याङ्कको चाहिँ हाम्रो धर्म पनि हो कि अप्सन त छन् नि त, ती गर्न सकिन्छन्। अब त्यसो त जस्तो थाइल्यान्डमा एम्बेसीको भोटिङ गरौँ एम्बेसी मार्फत होइन, त्यहाँ सानो पपुलेसन छ, म्यानेजेबल होला। अब तर इन्डियामा त्यो गाह्रो छ, त्यो म्यानेजै गर्न गाह्रो छ, भूगोल पनि ठुलो छ, त्यो सबैतिर स्प्रेड छ, पपुलेसन पनि ठुलो मास छ।
त्यो भूगोल पनि ठुलो छ।
अब त्यसलाई त्यो एम्बेसीको मेथडले काम लागेन। अब मिडल इस्टतिर हुलाको इन्फ्रास्ट्रक्चर मैले त्यति राम्रो छ जस्तो मलाई लाग्दैन। हामीले झट्ट हेर्दा कतिपय देशको एउटा दुईवटा केस हेर्दा कतिपय देशमा त्यो स्ट्रक्चरहरू चाहिँ फेज आउट भइरहेछ, त्यहाँ त्यो समस्या आउँछ। अब अर्को मेथड भनेको चाहिँ इन्टरनेट भोटिङ। यो इन्टरनेट भोटिङ भनेको चाहिँ स्मार्ट डिभाइस, हाम्रो मोबाइल फोन, के अरे कम्प्युटर, ट्याब्लेट, यी जेबाट पनि गर्न सकिने र इन्टरनेट भयो भने पुग्यो। त्यसले गर्दा त्यसमा चाहिँ हामीलाई यी सबै अरूमा भएका चुनौतीहरूलाई चाहिँ यो एउटा मेथडले चाहिँ एड्रेस गरिदिन्छ। त्यसले गर्दा अहिले मलाई अस्ति गृहमन्त्रीज्यूकोमा पनि हाम्रो यस्तो एउटा ठुलो छलफल भयो। गृहमन्त्रीज्यू, कानुन मन्त्रीज्यूको आफ्नै उपस्थितिमा 4 घन्टा लामो छलफल भयो। त्यहाँ विभिन्न स्टेक होल्डरसहित हामीले प्रेजेन्टेसन गऱ्यौँ। उहाँहरूले हामीलाई धेरै तपाईँहरूका भन्दा कडा कडा प्रश्नहरू सोध्नुभयो। त्यहाँ चाहिँ कुरा के आयो भने एउटा मेथड भए चाहिँ एउटा भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ भनेर हामीलाई सोध्नु भएको थियो। त्यहाँ हामीले के भनेको छौँ भने एउटै गर्ने हो भने कहिलेकाहीँ अब गभर्मेन्टले हेर्दा त म्यानेजमेन्ट, निर्वाचन आयोग त म्यानेजमेन्टको दृष्टिले पनि हेर्नु पऱ्यो, हामीसँग के छ, हामी के के म्यानेज गर्न सक्छौँ सक्दैनौँ, त्यो पनि प्रश्न एकदम वैध प्रश्न हो।
स्रोत साधनको कुरा हुन्छ।
हामीले त्यसो गर्ने हो भने चाहिँ खर्चको हिसाबले पनि एकदमै लो कस्टमा गर्न सकिने, अनि प्रविधिको इन्फ्रास्ट्रक्चरको हिसाबले अब अहिले हामी आफ्नो बनाएर यो गर्नलाई हामीसँग समय छैन। संसारमा अहिले यो टेक्नोलोजी यति एडभान्स भयो कि electoral technology ready to use off the shelf product भन्छ, ती प्लेटफर्महरू चाहिँ टेक्नोलोजी सहितका प्लेटफर्म चाहिँ रेडी हुन्छन्। त्यो एउटा सर्भिस प्रोभाइडरसँग हामीले साझेदारी गर्ने, उसले त्यो सबै सर्भिस दिन्छ, त्यहाँ हामीले टेक्निकल काम कुनै पनि गर्नु परेन, खालि उसले आएर हाम्रा डिसिजन मेकरहरूलाई यो यसरी हुन्छ भनेर एउटा ट्रेनिङ दिन्छ। अनि डिसिजन लिने कुरा निर्वाचन आयोगले गर्छ, टेक्नोलोजीको पार्ट उनीहरूको एक्सपर्ट र टेक्नोलोजी दुवै आएर सञ्चालन गरिदिन्छ।
हाम्रो
फिलिपिन्समा भएको पनि त्यही हो, यो 2025 को मेमा भएको निर्वाचन।
अब एउटा बुझाइदिनु सर, अब खाडी मुलुकहरूमा गएका त लगभग उनीहरू नेपाल फर्किने नै हुन् होइन, उनीहरूले नागरिकता त्यागेका पनि हुँदैनन्, उनीहरू चाहिँ श्रमका लागि, विशुद्ध श्रमका लागि गएका हुन्। उनीहरूको त्यो त्यस्ता खालका नेपाली नागरिकलाई समस्या नहोला। तर जो जो युरोप, अमेरिका, अस्ट्रेलिया लगायत क्यानाडा लगायतका देशहरूमा नेपालीहरू हुनुहुन्छ, उहाँहरूले कतिपय नागरिकहरूले नेपालको नागरिकता त्यागेको भन्ने कुराहरू पनि आएको छ। दोहोरो नागरिकताको कुरा पनि अहिले त मुद्दा खेपेर एकजना पूर्व मन्त्रीजी त जेलमै पनि हुनुहुन्छ, त्यो मुद्दा पनि छ। भनेपछि कसरी चाहिँ साँच्चीकै नेपाली र गैर नेपाली छुट्याउने?
यसको चाहिँ हामीले हाम्रो ब्रिफमा हामीले सानो यसको एउटा सोल्युसन पनि गरेको छ। यसको स्मल फिक्स छ होइन। यो चाहिँ एउटा भोट दिने नागरिक अधिकारको अभ्यास हो। नागरिक अधिकारको अभ्यासमा चाहिँ अनागरिक मान्छेले पहिलो कुरो भोट हाल्न खोज्ने कुरालाई चाहिँ हामीले क्रिमिनलाइज गरिदिनु पर्यो होइन। त्यो कसरी गर्न सकिन्छ भने यो अध्यादेश आएर जुन हाम्रो कार्यविधिहरू बन्दाखेरि नन नेपालीले यसमा भोटिङ गर्न पाइने छैन, कुनै अर्को देशको नागरिकता क्लेम गरिसकेको छ अथवा डुअल पासपोर्ट त्यस्तो स्थितिमा पुगिसकेको छ भने they are not eligible भनेर पहिला डिफाइन गरिदिनु पर्यो विधिमा, पहिला कार्यविधिमा आउनु पर्यो। अनि त्यो हाम्रो के अरे प्रोसेसमा चाहिँ त्यो भोटर लिस्ट जस्तो आफूले त्यो भेरिफिकेसनको प्रक्रियामा आइडेन्टिटी भेरिफिकेसन पनि यसमा त अब डिजिटलै हुन्छ यसको इकोसिस्टममा। त्यो अनलाइन भोटर रजिस्ट्रेसनको प्रक्रियामा एउटा क्लज चाहिँ मैले यो चुनावको उपायका लागि म कुनै पनि नेपालभन्दा अरू देशको नागरिक नभएको, कुनै क्लेम नगरेको, त्यस्तो भएदेखि ठहरेमा म कानुन बमोजिम भोग्न तयार छु भन्ने टर्ममा त्यो डिक्लेरेसन गरेर एउटा राखिदिने।
नभएको एउटा डिक्लेरेसन गर्नु पर्यो।
त्यसलाई चाहिँ संसारले कानुनी उसकै रूपमा लिन्छ, जस्तो एफिडेभिट भन्छ यसलाई कानुनी भाषामा। त्यो डिक्लेरेसन गराइदिएपछि अब त्यो त सबै डेटा दिया हुन्छ, बायोमेट्रिक दिया हुन्छ त्यहाँ।
हो,
अनि त्यति भनेर कुनै एउटा मान्छेले आफ्नो उसको कार्डहरूको त्यो चाहिँ त्यो कपीहरू पनि त्यहाँ सबमिट भएको हुन्छ। त्यो भयो र भोलि काहीँ डिस्प्युट भयो, कसैले क्वेसन आयो, कन्सर्न आयो भने त उता लिगल एक्सन पनि हुने भयो उसको के अरे। अनि एउटा मान्छेले म एउटा भोट दिन्छु र म यो यत्रो कुरा बिहोर्छु भन्दा त त्यसको त ठुलो ड्यामेज हुन्छ, त्यो त कानुनी रूपमा त होइन अधिकार नभएको कुरा प्रयोग गर्ने। त्यतिले गर्दा यो चाहिँ फिक्स हुन्छ। तर यो
दुरुपयोग हुँदैन भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
त्यो चाहिँ किनभने अरू यो इन्टरनेट भोटिङ चाहिँ यहाँ पहिलोचोटि हामीले गर्न खोजेको होइन। कतिपय देशहरूमा त्यहाँको नेसनल इलेक्सनमा भित्रै इभन स्थानीय निर्वाचनमा पनि यो इन्टरनेट भोटिङ चाहिँ अभ्यासमा आइसकेको छ होइन। कुनै कुनै देशले जस्तो जर्मनीको 2023मा सोसियल इलेक्सनमा इन्टरनेटबाट भोटिङ गर्ने पनि अप्सन दिएको थियो होइन। त्यो ठुलो पपुलेसन, अरू मेथड पनि थियो, पेपरमै गएर गर्थ्यो अल्टरनेटिभ राखेको थियो।
अल्टरनेटिभमा त्यो पनि राखिएको थियो।
तपाईँले ठ्याक्कै राम्रो शब्द युज गर्नुभयो, I voting चाहिँ अहिलेको ट्रेन्ड, अहिलेको यो टेक्नोलोजी युज भएको चाहिँ यो न्यू अल्टरनेटिभ मेथड हो र यो अहिलेको ट्रेन्ड चाहिँ सब यता गएको छ। जस्तो
भनेको तपाईँले सरकारलाई आश्वस्त पार्नुभयो कि गैर नागरिकले अनागरिकले मत हाल्दैनन् भन्नेमा चाहिँ सरकार ढुक्क देखियो।
त्यसमा जब उहाँहरूलाई यो एफिडेभिटको कुरा आइसकेपछि यसको त रहेछ भन्ने आयो। अब अहिले हामीले यो मात्र होइन, हामीले यो 2 हप्ताको बिचमा चाहिँ ठुल्ठुलो राजनीतिक दलका नेतृत्वहरूसँग पनि यो विषयमा उहाँहरूले यो कसरी रहेछ, के रहेछ, बाहिर छलफलमा आएको भनेर हामीसँग छलफल गर्नुभएको थियो। उहाँहरूलाई पनि के छ भने यो बुथ क्याप्चर हुन्छ यता पेपरमा हुँदा, उता पनि सबै ग्रुपले गएर कसैले हप्काई दप्काई गरेर त्यहाँ भोट दिलाउने काम भयो डिजिटल्ली, त्यहाँ त के अब सुपरभाइजर केही हुँदैन, यो त अनलाइनमा भन्ने कुरा पनि आएको थियो। त्यसमा चाहिँ यसमा बडो एउटा ब्युटिफुल कुरा छ होइन, त्यो सही उहाँहरूको जिज्ञासा हो। यसमा चाहिँ तपाईँलाई त्यो भोटिङको अवधि चाहिँ एक दिन होइन, जस्तो हाम्रो यहाँ एक दिन भोटिङ हुन्छ, अब यो I voting भयो भने चाहिँ 2-3 दिन अथवा एक हप्ताको एउटा विन्डो दिने, किनभने टाइम जोन पनि त मिल्दैन। त्यो दिनभित्र चाहिँ जस्तो तपाईँलाई तपाईँको श्रीमतीले होइन यो चाहिँ मलाई मनपर्ने क्यान्डिडेट छ, यो हाम्रो क्षेत्रमा उसलाई दिउँ न भनेर भन्नुभयो र तपाईँलाई कर गरेर तपाईँले त्यहाँ दिनुभयो भने यो त फ्री will हो नि त, भोट भने त सिक्रेट पनि हो। तपाईँले के गर्नुहुन्छ पछि भने त्यो 3-4 दिनको अवधिभित्र जतिखेर तपाईँ आफूलाई सेफ सम्झिनुहुन्छ, एक्लै हुनुहुन्छ, आफ्नो कम्फर्टेबल टाइममा फेरि भोट गर्न पाइन्छ। यसको सोल्युसन चाहिँ कसैले फोर्स गर्यो कुनै एउटा समय भने अनि तपाईँको अन्तिमको भोट मात्रै रेकर्डमा बस्छ। त्यसले गर्दा तपाईँको त्यो समस्या पनि तपाईँले आफै सोल्भ गर्न सक्नुहुन्छ। यो त कस्तो भने टेक्नोलोजीले त उपायहरू दिन्छ।
अब सर एउटा कुरा नि यो सँगसँगै के कुरा उठेको छ भने अब यहीँ भएका नागरिकहरूको मतदाता नामावली दर्तामा त यस्तो सकस छ, सर्भर बिग्रेर चाहिँ नहुने अवस्था छ, बिजोग छ।
बिजोग छ होइन।
यस्तो अवस्थामा विदेशमा रहेका त्यो पनि वर्षौँदेखि देश छाडेकाहरूको सही तथ्य, सही बायोमेट्रिक सङ्कलन गर्न त निकै साह्रो छ भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई कसरी सम्बोधन गर्ने?
हो, अब यसलाई चाहिँ हामी अब डिजिटल मेथडमा हामी जाने भनेपछि हामीले त्यसको इकोसिस्टम नै डिजिटल बुझ्नु पर्यो। म यो भोटिङ चाहिँ इन्टरनेटबाट गराउँछु, मेरो मतदाता नामावली चाहिँ म यताकै जस्तो यहाँ आएर गर्ने, अफिसमा गएर बायोमेट्रिक दिने भन्ने यो कुरा आउँदैन होइन। अहिले यो भोट के भन्छ रिमोट भेरिफिकेसन टेक्नोलोजी भन्ने छ। त्यो रिमोट भेरिफिकेसन टेक्नोलोजी अहिले त्यो एकदम एडभान्स टेक्नोलोजी, त्यसले पनि हामीलाई के सुविधा दिन्छ भने जो मान्छेको पहिले भोटिङ लिस्टमा नाम छ यहाँ नेपालमा र बाहिर जानुभएको छ, उहाँको त त्यो लिस्टमा अपडेट गरिदिएपछि उहाँहरूले खालि आफ्नो बायोमेट्रिकले भेरिफाई गर्दा पुगिहाल्यो।
उहुँ,
ई पासपोर्ट र एमआरपी पासपोर्ट जतिले बोक्नु भएको छ उहाँहरूको बायोमेट्रिक परराष्ट्रमा हुन्छ, उहाँहरू बाहिर भएकाको रेकर्ड इमिग्रेसनमा हुन्छ इन्डिया बाहेकको केसमा।
उहुँ, उहुँ, उहुँ,
त्यसले गर्दा ठुलो पर्सेन्ट त 70-80% त भोटर लिस्ट सरकारले रफ लिस्ट त बनाइहाल्छ, अनि भेरिफिकेसन गर्न आऊ है भोट दिने भयो भनिदिने हो, सकिहाल्यो।
उहुँ, उहुँ, उहुँ।
अब
भनेपछि यहाँ हामीसँग अध्यागमन विभागमा भएको विवरणलाई, रेकर्डलाई
विवरण र परराष्ट्रको बायोमेट्रिकको रेकर्ड। अनि तपाईँले अघि भनेको एउटा कुरा आउँछ है, त्यसमा कोही मान्छेको अर्काको उता नागरिकता लिइसकेको छ भने एफिडेभिट राखिदिनुहोस्, फिल्टर भएर आइहाल्यो।
अँ अँ
अब एउटा वर्ग छुट्छ, त्यो इन्डियातिर भएको अथवा विभिन्न अनौपचारिक रूपमा विदेश छिरेको त्यो विषय चाहिँ तिनीहरू पनि नागरिक भएको हुनाले उहाँहरूको लागि एकदम प्रजातन्त्रमा उहाँहरूको झन् ठुलो महत्त्व दिनुपर्छ।
गएकाहरू।
किनभने हामीले छोडिएको को छुट्यो त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो यसमा।
उहुँ, उहुँ,
उहाँहरूको लागि मैले त्यो जुन टेक्नोलोजी सुझाएँ त्यसले चाहिँ यस्तै लाइभ सेसन गर्छ। उसको एपमा तपाईँले फेसबुकको तपाईँले साइनअप गरेर जस्तो गर्नुहुन्छ, एउटा आफ्नो साइनअप गर्नुहुन्छ, त्यस पछाडि तपाईँको त्यहीँ टेक्नोलोजी उसले तपाईँको फेस स्क्यान गर्छ, बायोमेट्रिक स्क्यान गर्छ, अनि तपाईँले त्यो अब त्यो सर्भिस त निर्वाचन आयोगमा बसेर हुन्छ, यता निर्वाचन आयोगको प्रतिनिधि पनि त्यहाँ सँगै हुनुहुन्छ, टेक्नोलोजीको सर्भिस हेल्प गर्ने मान्छेहरू पनि त्यहाँ सँगै हुनुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि उहाँहरूलाई एउटा कुनै पनि फोटो आइडी पुरानो, अब उहाँहरूको पुरानो पासपोर्ट केही होला अथवा ड्राइभिङ लाइसेन्स सरकारले इस्यु गरेको, नेपाल सरकारले इस्यु गरेको एउटा फोटो आइडी कार्डलाई स्क्यान गराइदिएपछि त्यो उहाँको रियल र त्यो मान्छे हो कि होइन भनेर भेरिफाई हुन्छ।
उहुँ,
अनि त्यसको कपी त्यहाँ सबमिट गरिदिएपछि यता नेपाल गभर्मेन्टको डेटामा ऊ पनि छुटेन भयो भने चाहिँ भोटर लिस्ट सकियो।
रजिस्टर्ड भयो।
अनि यो भोटर लिस्टमा चाहिँ यहाँ नामावली दर्ता टाइम सकिसक्यो, अब उताको त भएकै छैन भन्ने कुरो। यो भोटर लिस्ट भने त एक हप्ता अगाडिसम्म पनि ओपन राखिदिए हुन्छ डिजिटल इकोसिस्टममा। यो त यहाँ त केही कसैले मिलाउने गर्ने होइन।
उहुँ,
कतिपय देशमा आज चुनाव हुँदैछ भने अघिल्लो दिनसम्म दर्ता गर्न आउने आओ आओ बढ धेरै रजिस्टर गरेर डिजिटल्ली अनि भोलि भोट हाल भनिदिन्छ।
उहुँ,
किनभने यो त हाम्रो मानसिकता हो नि त।
उहुँ,
टेक्नोलोजी बिहेभ्स डिफ्रेन्ट वे होइन।
उहुँ, हो।
टेक्नोलोजीको कुरा गर्ने बित्तिकै हामीले यसलाई ठुलो हाउगुजी मान्यौँ भने यो सबै आकाश खस्ला जस्तो हुने भयो।
उहुँ, उहुँ,
अब बुझ्ने हो भने चाहिँ अहिले पहिला पहिला सुरुमा मोबाइलबाट यहाँबाट पैसा पठाउने भने यो पैसा कहाँबाट जान्छ, यो त हराउँछ होला, कसले लान्छ होला भन्ने सबैलाई लाग्थ्यो।
उहुँ, भन्ने लाग्थ्यो। उहुँ, उहुँ,
अनि अब अहिले हाम्रा यिनै माइग्रेन्ट दिदीबहिनी दाजुभाइहरू खाडी देशबाट, मलेसिया, इन्डियाबाट त्यही वेस्टर्न युनियनको एउटा एपबाट पैसा पठाउनु भएको छ, बिलियन पैसा देशमा आइराखेको छ, त्यसमा हामीले क्वेसन गरेका छैनौँ।
उहुँ, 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 उहुँ,
अब यो भोटिङ गर्ने भन्ने कुरा त उहाँहरूको फ्री विलको कुरा हो, त्यो पनि त्यही प्रविधिले आउने हो, खालि त्यो सिक्रेट हुन्छ।
उहुँ, उहुँ,
त्यसमा चाहिँ यो भोटिङ कसरी हुन्छ भने स्टेप्स पनि एउटा महत्त्वपूर्ण कुरा है श्रीकृष्णजी, जस्तो थाहा पाउनुपर्छ। यसमा चाहिँ हामी भोटर लिस्ट त्यसरी बनाउँछौँ। अनि एउटा एप चाहिँ त्यो हामीले अब जुन जुन सर्भिस प्रोभाइडर गर्छौँ, कसैले ब्राउजरबाट पनि जान सकिन्छ, जस्तो facebook.com गऱ्यो भने फेसबुक आयो नि त, अथवा एपबाट पनि जान सकिन्छ।
उहुँ, उहुँ, ओहो।
यो दुइटै उपाय यसमा पनि हुन्छ। त्यस पछाडि उहाँहरूले आफ्नो नाम र इमेल गरेर लगइन गर्नुहुन्छ।
उहुँ,
अनि त्यहाँ पहिला उहाँहरूलाई कोड आएको हुन्छ, निर्वाचन आयोगले कोड पठाउँछ इमेल मार्फत।
उहुँ,
अनि त्यो कोड हानेपछि उहाँ सिस्टममा छिर्नुहुन्छ।
उहुँ,
सिस्टममा छिरेपछि उसको त्यसको क्यामेरा खुल्छ र उसको चिन्छ उसले, त्यो अस्ति रजिस्टर गरेको मान्छे त्यही हो कि होइन, टेक्नोलोजीले चिन्छ, क्यामेरामा बस्नुहोस् भन्छ होइन।
उहुँ, हो कि होइन? अँ, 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 अँ,
त्यो एकचोटि बिग्रिने टुट्ने के हुँदैन, त्यो 3-4 दिनको भित्र अहिले भएन भने 1 घन्टापछि गरे पनि हुन्छ, 10चोटि भोट हाले पनि हुन्छ, त्यो त यति सजिलो बनाइदिया हुन्छ।
उहुँ, उहुँ,
अनि फेसबुक चलाउने मान्छेले फेसबुक बनाउनु त आउँदैन नि त।
उहुँ,
अहिले हामीलाई हाम्रो इम्प्लिमेन्ट गर्ने अधिकारीहरूलाई कस्तो लागेको छ भने अब यो फेसबुकको काम गर्नु परेको छ, अब फेसबुक बनाउन कसरी बनाउने भने जस्तो सोचाइबाट भइरहेछ। त्यो होइन नि त, फेसबुक त बनिराखेको छ, हाम्रो होइन नि त, खालि हामीले त युज गर्न जान्ने हो।
उहुँ, उहुँ, उहुँ। त्यसलाई हामीले त युज गर्नु पर्यो।
अब युज गर्नेमा त फेसबुकमा लगइन गरे जस्तो साइन अप गर्दा कति सजिलो छ, त्यसै गरी जाने, टेक्नोलोजीले भेरिफिकेसन गर्छ, बायोमेट्रिक्समा कहिले लाई हुँदैन, मेनिपुलेसन त मान्छेले गर्ने हो, त्यसमा त मेनिपुलेसन भन्ने कुरै भएन।
उहुँ, उहुँ, बरु त्यहाँ चाहिँ हुँदैन। अँ, अँ,
अब एउटा चुनौती चाहिँ हुन्छ नि फेरि, जस्तो कहिलेकाहीँ साइबर एट्याक हुन्छ, अब कुनै देशलाई अथवा कुनै शक्तिलाई अथवा देशलाई नभनौँ, कुनै व्यक्ति कुनै ग्रुपलाई केहीलाई यो नेपालको यो निर्वाचनलाई अलिकति बिथोलिदियो केही गरिदियो भन्ने आयो भने ह्याकरहरू साइबर एट्याकहरू गर्न सक्छन् होइन।
अँ, उहुँ,
त्यसैले गर्दा संसारमा राम्रो अनुभव भएको, जसको चाहिँ लामो अनुभव छ होइन, जसले चाहिँ यो लामो समयसम्म यस्ता टेक्नोलोजीको अहिले एडभान्स टेक्नोलोजी जस्तो क्रिप्टोग्राफी जस्ता टेक्नोलोजी युज गरेका छन्, त्यस्तो सर्भिस दिन ल्यायो भने हुँदैन।
त्यो पनि हुँदैन।
त्यो पनि जस्तो फिलिपिन्समा अस्ति मेमा 2025मा बाहिर बस्ने फिलिपिनको लागि यही इन्टरनेट भोटिङको माध्यमबाट मतदान गर्ने अवस्था दिइयो।
उहुँ,
त्यहाँ हामीले यो अध्ययन गर्दा एउटा टेक्निकल टिमको फोकल ग्रुपै बनाएर लामो विभिन्न यस्ता सम्भावित प्रश्नहरू राखेर उहाँहरूसँग छलफल गराएको थियो। त्यसमा उहाँहरूले के भन्नु भने सयौँ साइबर एट्याक भयो अरे, तर हाम्रो टेक्नोलोजी र हाम्रो एक्सपर्टिज चाहिँ उनीहरूभन्दा धेरै त अगाडि थियो।
भन्थ्यो साइबर अट्याकले पनि केही बिथोल्न सकेन।
हामीले केही असर पाएन, उनीहरू थाहा हुँदो रहेछ एट्याक भयो, तर उहाँहरूसँग प्रोटेक्सन गर्ने गरी त्यो अलर्ट भएर बस्छ। त्यसले गर्दा हामीले ससाना यस्ता एप त यहीँ नेपालकै भेन्डरहरूले पनि बनाउन सक्नुहुन्छ, तर त्यो सेक्योर र एक्सपिरियन्सका हिसाबले यो त हाई स्टेक हो नि त, हाम्रो देशको भविष्यको कुरा हो। त्यसले गर्दा अनुभव भएको, विश्वले पत्याएको, जस्तो जर्मनीले त्यसलाई ल्याएर गरायो, मेक्सिकोले गरायो, फिलिपिन्सले अर्कोलाई ल्याएर गरायो, हामीसँग उदाहरण छन् नि त।
अनि सर सुन्न, अब यो त्यति हाइटेकमा जानु परिसके पछाडि खर्चको हिसाबले चाहिँ कतिको महँगो हुन्छ सर यो?
यो खर्चको यो पनि एउटा ठुलो फियर पाएँ मैले हाम्रो यहाँ कन्भर्सेसनमा।
हो।
हाम्रो स्टडीले हामीले त्यो डेटा त्यो फिगर पनि इस्टिमेट गराएको छ पेपरमा। हामीले अब हामी त यो कमर्सियल टाइपको संस्था होइन, त्यसले हामीले त्यो त्यहाँ नलेखे पनि हामीले अध्ययनमा छ, हाम्रो डिटेल पछि स्टडीमा हामी त्यो पनि ल्याउँछौँ। त्यो एउटा इस्टिमेट बल्क प्राइस चाहिँ एउटा भोट, खालि त्यो भोटिङ प्रोसेस गर्ने प्लेटफर्म र टेक्नोलोजीको सर्भिस लिने हो भने एक भोट बराबर $5 खर्च रहेछ।
एक भोट बराबर $5 भन्नुको मतलब 700 रुपियाँ जति।
भनेको मतलब अब हाम्रो भनेको अब सरदरमा अहिले के बुझौँ भने 1 मिलियन बाहिरका नेपालीले भोट हाले अरे मानौँ भने $5 भयो भने 50 करोडमा खर्च भयो। अनि तर अब हामीलाई अर्को पनि एउटा सहयोग लिनुपर्ने अवस्था जस्तो मैले देखेको छु, किनभने यो भोटर लिस्टमा अब एमआरपीको डेटा छ, उसको डेटा छ भनेपछि एउटा ग्रुपको त छैन केही पनि, त्यो टेक्नोलोजी पनि चाहिएको छ। फेरि यो डेटा सबैलाई सिङ्क्रोनाइज गरेर त्यो डिजिटल भोटिङ गर्न चाहिँ त्यो डेटाहरू इन्टिग्रेट गर्नु पर्यो। त्यसको लागि त्यसमा कुनै एररहरू नआओस् भनेर, जस्तो अघि तपाईँले सर्भरको कुरा गर्नुभयो, हामीहरूको त अनुभवको कुरा भएको हुनाले उनीहरूको आफ्नै एडभान्स टेक्नोलोजी नै ल्यायो भने चाहिँ सेफ हुन्छ। त्यो गऱ्यो भने त्यसको लागि अर्को $5 लाग्छ। त्यो गर्दा 5-5 गर्दा एकबाट $10 लगभग खर्च भयो भने 1 अरब खर्च भयो। अब यहाँ देशभित्रको चुनावमा 7 अरब 8 अरबको कुरा आइरहेछ भने त्यो 50 लाख जनसङ्ख्या जो 11 वर्ष संविधानले त्यो अधिकार दिँदा पनि यो संवैधानिक अभ्यासबाट वञ्चित छ, तर देशको इकोनोमीको ढोकढोकी चाहिँ फेरि त्यही जनसङ्ख्याले चलाएको छ।
त्यो अधिकारबाट वञ्चित भइराखेको छ।
अनि अर्को भुल्नु नहुने कुरो, 76% घरधुरीमा कोही न कोही मान्छे बाहिर रहेछ। अहिले एउटा नयाँ सर्वे भएको छ, नेसनल सर्वे नै हो 2023 नेसनल लिभिङ स्ट्यान्डर्ड सर्वे भन्छ, त्यसले 76% मान्छेहरू बाहिर छ भन्छ। अब त्यो 76%को जसको घरको चुलो बाल्ने मान्छेले चाहिँ भोट दिनु नपायो भने त त्यो मान्छेहरूले यो प्रजातन्त्रलाई त्यसको परिवारले कसरी ल्याएर छ? यो राजनीतिक दलहरूले र हाम्रो डिसिजन मेकरहरूले यो निर्णय गर्दा यो कुरा बिर्सिनु हुँदैन जस्तो लाग्छ मलाई। यो यस्तै कुराहरूले हाम्रो राजनीतिक तनावहरू, विभिन्न खालका फ्रस्ट्रेसन आउने तनावहरू सृजना जुन अहिले भइरहेका छन्।
ठिक छ, अब यसमा मुलुक अगाडि बढ्यो, यहाँले भने जस्तै यो खर्च गर्न पनि तयार भयो, त्यसै गरी एकदम हाइटेक प्रोभाइडर कम्पनीसँग पनि हाम्रो अप्रोच भयो, उसले पनि सेवा दिने भयो। अब हामी निर्वाचनमा जाँदैछौँ। अब गइसके पछाडि यहाँ चाहिँ विदेश बस्नेहरूलाई चाहिँ समानुपातिकमा मात्रै भोट हाल्न दिनुपर्ने कुराहरू उठिरहेको छ। समानुपातिकमा मात्रै दिन चाहेको चाहिँ किन होला? उनीहरूले प्रत्यक्षलाई चाहिँ किन भोट दिन नपाउने? यो विषयलाई चाहिँ कसरी दलहरूले यो विषयलाई चाहिँ कसरी व्याख्या गरिरहेका रहेछन्, के बुझ्नुभयो?
यो कुरा चाहिँ मलाई कहाँबाट आयो, मैले यसको लजिक चाहिँ एउटा कुरो चाहिँ हामीलाई अहिले कसैले कुनै पनि विषयको, म चाहिँ हेर्नुहोस् क्रिटिकल थिङ्किङको अध्ययन गर्छु, त्यसले गर्दा त्यहाँभित्र एउटा चाहिँ स्किल के हो भने अर्गुमेन्टको इभ्यालुएसन गर्ने भन्ने हुन्छ। यो अर्गुमेन्ट हो तपाईँले भनेको। अब प्रोपोर्सनलमा चाहिँ दिउँ त बाहिर बसेर भन्ने एउटा अर्गुमेन्ट हो, त्यो कहाँबाट एक सतहमा छ, यो हामीले पनि पायौँ।
यो सतहमा यो छ।
प्रोफेसनलसम्ममा जाउँ न योचोटि भन्ने कुरा छ। तर यो टेक्नोलोजीको हिसाबले चाहिँ के हो भने यति खर्च गरिसकेपछि त्यो $10 गरे प्रोफेसनललाई गर्न पनि त्यही खर्च हो। त्यो बनाइसकेपछि यो भोट दिने चाहिँ कसरी हुन्छ भने तपाईँ स्टेप 1 तपाईँले आफ्नो साइन अप गरेर भेरिफाई गर्नुहुन्छ भोटर लिस्ट, अनि त्यस पछाडि त्यो टेक्नोलोजी सर्भिस प्रोभाइडरले एउटा मक इलेक्सन भनेर दुईवटा ठुल्ठुला लार्ज इलेक्सन सहर देशका विभिन्न सहरमा गराइदिन्छ टेक्नोलोजी टेस्टको लागि।
ले तपाईँलाई भेरिफिकेसन गर्छ।
अनि त्यसमा ह्याकरहरूलाई ल ह्याक गर, तिमीहरूले त्यसमा प्राइज पाउँछौ ह्याक गऱ्यो भने यो सिस्टमले त्यस्तो गर्छ, उसले देखाउँछ, भोटर एजुकेसनको कुरा आउँछ। त्यस पछाडि भोटरहरूको एजुकेसन चाहिँ व्यापक रूपमा हुन्छ। अनि भोटरहरूले भोट दिएपछि के हुन्छ त भने अब प्रोपोर्सनलमा दिँदाखेरि यो तपाईँले एप खोलेर आफ्नो भेरिफिकेसन भएपछि एउटा बक्स आउने भयो। अब तपाईँ प्रत्यक्षमा दिनुभयो दुईवटा बक्स देखिन्छ त्यहाँ। पहिलो बक्समा जानुभयो, एउटा बक्समा पिआरमा कुन चाहिँ चिन्ह मेरो पार्टी भनेर छान्नुभयो, दोस्रोमा तपाईँले आफ्नो कन्स्टिट्युएन्सी आफ्नो क्षेत्र मात्रै देख्नुहुन्छ अनि त्यहाँको उम्मेदवारको लिस्ट देख्नुहुन्छ, अरू 164 तपाईँ देख्नुहुन्न, किनभने त्यो भोटर लिस्ट त अर्गनाइज भएको हुन्छ नि, त्यसरी तपाईँ कहाँ पर्नुहुन्छ।
हो हो हो। अँ।
त्यसले गर्दा झट्ट बाहिरबाट हेर्ने मान्छेले यो गाह्रो होला भनेर त्यसो भने हो, टेक्नोलोजी नबुझ्नेहरूले। तर टेक्नोलोजी बुझ्ने हामीले यो फोकल ग्रुप राखेर यो टेक्नोलोजी सर्भिस प्रोभाइडरहरूको प्रोजेक्ट लिडरहरूसँग कुरा गर्दा त्यो त तपाईँहरूको हाम्रो चाहिँ हामीले के भन्यौँ भने हाम्रो टिमले हाम्रोमा चाहिँ यो पहिला पार्टीको लिस्ट त पहिल्यै आएको हुन्छ, उम्मेदवारहरूको लिस्ट त धेरै पछिसम्म पर्खिनुपर्छ, उम्मेदवारको 2-3 हप्ता अगाडि मात्रै आउँछ, तपाईँहरूलाई त्यो सबै गर्ने कुरा गाह्रो हुन्छ भन्ने अर्थले अहिले यो कुरा हुँदो रहेछ। अनि हामीले टेक्नोलोजीका पर्सपेक्टिभबाट यो के हो भनेर सोद्धा उहाँहरूले चाहिँ के गर्ने रहेछ भने पहिलाको 2022 को निर्वाचनमा डाइरेक्ट सिटिङको कस्तो थियो त ब्यालेट, त्यो स्याम्पल राखेर सिस्टम त अहिले डे वानबाटै उहाँहरूले यता भोटर लिस्ट रजिस्ट्रेसन गर्ने एउटा काम, यता त्यो प्लेटफर्मलाई कस्टमाइज गर्ने काम सँगसँगै गर्ने।
अर्को समस्या चाहिँ यसमा जस्तो अब मानौँ झापा क्षेत्र नम्बर 5, त्यहाँ चाहिँ लास्ट इयरमा नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका दलहरू उठेका थिए मानौँ।
हजुर मानौँ,
अब भने त्यहाँ पाँचवटा चुनाव चिन्ह देखायो लास्ट इयरकोमा, होइन?
हजुर
अब यसपालि चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेसले गठबन्धन गरेछन्। त्यहाँ गठबन्धन गरिसके पछाडि त्यहाँ चाहिँ अब एमालेको उम्मेदवार भयो, कङ्ग्रेसले चाहिँ वाकओभर गर्यो, अब छैन, कङ्ग्रेसको क्यान्डिडेट छैन।
छैन।
हो, अब यस्तो अवस्था चाहिँ त्यो मसिनले कसरी थाहा पाउँछ?
त्यो कुरा चाहिँ एकदमै एकदम एकदमै होइन, त्यो जटिल होइन, टेक्नोलोजीको हिसाबले त जटिलै भएन अब यो झट्ट सुन्दाखेरि।
अलिकति जटिल।
तर यसमा चाहिँ के हुन्छ भने हो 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 यो चाहिँ निर्वाचन आयोगले उम्मेदवारको फाइनल लिस्ट जब दिन्छ त्यो दिएर ब्यालेट बनाउने हो नि त।
त्यो त लास्ट आवरमा उनीहरूको गठबन्धन हुन्छ, त्यो लास्ट आवरमा हुन्छ।
त्यो ब्यालेट बनाएपछि प्रोपोर्सनलको फाइनल लिस्ट के हो, उसको फाइनल लिस्ट के हो भनेर उसले यहाँ पेपर प्रिन्ट गर्नु पर्ने त, पेपरबाट जाने अथवा यहाँको कन्ट्री भोटिङको लागि त्यो जुनको लिस्ट फाइनल बन्छ त्यो उनीहरूलाई दिएपछि सिस्टम पहिले उनीहरूले टेस्ट गरिसकेका हुन्छ, त्यो त कन्फिगर उनीहरूले अहिले जस्तो 101वटा क्षेत्रमा 123वटा पार्टी मानौँ बाट उम्मेदवार अनि स्वतन्त्र 20वटा भयो अरे, उनीहरूले अहिले भनेपछि कति भने 120 30 150 भयो, उनीहरूले 200को रो राखेर सिस्टम बनाइरहन्छ। अनि पछि हामीले फाइनल लिस्ट दिएपछि उसले खालि त्यो नाम त्यहाँ लगेर हालिदिएर कन्फिगर गर्ने, त्यो त 1-2 घन्टाको काम रहेछ उनीहरूको लागि।
ए भनेपछि ठुलो ठुलो
भनेपछि हामी चाहिँ त्यो गर्न गाह्रो होला भनेर डाइरेक्ट चाहिँ अहिले सकिँदैन कि भने जस्तो एउटा भ्यू आउँदो रहेछ। तर हामीले अहिले यो बुझाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको, एमालेको, कङ्ग्रेसको लिडरहरू हिजै मात्रै कङ्ग्रेसको महामन्त्रीसँग हामीले यसरी छलफल गऱ्यौँ, एमालेको पनि हाई लेभल लिडरहरूसँग, उहाँहरूले ओहो यो त यस्तो पो रहेछ, सरकारले किन हामीलाई बोलाएर कुरा नगरेको यो विषयमा, उहाँहरूले यस्तो यस्तो हुन्छ भने यो प्रेजेन्टेसन त सरकारले सबै दलहरूलाई बोलाएर एकै ठाउँमा राखेर तपाईँहरूलाई बोलाएर यो प्रेजेन्टेसन गरिदिनुहोस् भनेपछि त ल विरोध गर्ने भए त्यहीँ गर्नु पर्यो, कुन चाहिँ कुरो समस्या हो। अब हामी पछाडि हट्ने त कुरा आउँदैन होला, यसले रिजल्टलाई तलमाथि केही गर्ला, अब यो बाहिरको पपुलेसन 50 लाख जनसङ्ख्याको भोटले त रिजल्टलाई यताउता पनि होला, तर प्रजातन्त्र त बलियो बनाउँछ, देश त अहिले हाम्रो अनसेटल पोलिटिक्सलाई सेटल गर्छ
सहभागीमूलक प्रजातन्त्रको झन् जग बलियो हुन्छ।
हो। यो त
सर, अब अन्तिममा छौँ हामी। अब एउटा कुरा मैले जान्न खोजेको, यो प्रविधिलाई जस्तो नेपालभित्रै बस्ने पनि कतिपय नागरिकहरू कामको सिलसिलाले गर्दाखेरि जिल्ला बाहिर रहनुपर्ने अवस्था हुन्छ, हो, त्यस्ता किसिमका नागरिकले यो प्रविधि उपयोग गरेर देशभित्रैबाट पनि मत हाल्न पाउन सक्छन् कि सक्दैनन्?
हो यो चाहिँ यदि हामी अब बाहिर देशमा त मैले 3-4वटा विधि छन् भने अब मिक्स गरेर जान पनि त सकियो, तर खर्चिलो अप्ठ्यारो धेरै कुरा चुनौती हुन्छ। एउटैमा कन्सल्ट गऱ्यो भने छोटो समयमा कम खर्च, कम जनशक्ति र टेक्नोलोजीलाई गऱ्यो भने त हामी एक स्टेप अगाडि जाने कुरा हो। यदि I voting बाहिर बस्ने आउट अफ कन्ट्री भोटिङको लागि आई भोटिङलाई छनौट भयो सरकारले गर्यो भने त्यसको बोनस चाहिँ यो आउट अफ कन्स्टिट्युन्सी अथवा बेजिल्ला भएका जस्तो तपाईँहरू जस्ता, तपाईँ एक जिल्लामा हुनुहुन्छ तर कामको हिसाबले त तपाईँ काठमाडौँमा हुनुहुन्छ, पत्रकारहरू त झन् सक्रिय हुनुपर्छ होला त्यो बेला।
त्यो बेलामा हो।
अब तपाईँ घर गएर भोट दिने कि पत्रकारिता गर्ने भन्ने बेलामा तपाईँ यहीँ गर्नुहुन्छ, चिया खाने ब्रेकका लिएका बेला गएर यसो मोबाइलमा गएर त्यही आई भोटिङको एपबाट तपाईँले आफ्नो क्षेत्रमा पनि भोट हाल्नुहुन्छ। यो त के भन्छ, एउटा बुलेटले दुईवटा बर्ड के अरे हिट गर्यो भने जस्तो यो out of country out of constituency पपुलेसनलाई पनि यसले एड्रेस गर्यो।
हो।
खालि एउटा काम भनेको भोटर लिस्ट अर्गनाइज चाहिँ क्लियरली गर्नु पर्यो, ताकि कुन कन्स्टिट्युन्सीमा को मान्छे छ भने क्लियर डेटा भइसकेपछि त्यो डिजिटल बनाएपछि त्यो त खालि इन्टिग्रेट गर्ने मात्रै हो।
टेक्नोलोजी बुझ्नलाई यो कुनै महाभारत छैन, तर टेक्नोलोजी बुझ्दै बुझेन भने त अहिले यो तपाईँको क्यामेरा पनि नजानेको मान्छेलाई त यो यता छुँदा कता चल्ने हो, कता छुँदा कता चल्ने भन्ने जस्तो लाग्छ, तर त्यो चलाउन जानेलाई ल्याएर चलाइदिने भन्यो भने त त्यो त सजिलो कुरा हो। त्यसले गर्दा हामीमा एउटा के छ भने आफूले नबुझेको कुरामा चाहिँ हामीले एउटा सानो कुरालाई ल्याउँछौँ र त्यसमा हामी कमेन्ट गरिदिँदाखेरि यो आम जनताको कहिलेकाहीँ भ्रम हुनसक्छ, किनभने यो अप्ठ्यारो रहेछ, नहुने रहेछ। त्यसले गर्दा यो टेक्नोलोजी भनेको चाहिँ च्यालेन्ज नआउने कुरा होइन। जस्तो गाडीहरू पनि कहिलेकाहीँ एक्सिडेन्ट हुन्छन्, तर अब मोटर फेलर भयो भन्ने होइन नि त, होइन? रोड फेलर भयो भन्ने होइन नि त, रोड अब नबनाऊ भन्ने कुरा होइन।
सुधार्नुपर्ने कुराहरू चाहिँ के रहेछन्?
त्यो चाहिँ कस्तो भने त्यहाँबाट सिक्ने हो।
हो,
त्यसले गर्दा अलिअलि चुनौतीहरू आउँछन्। हामी पहिलोचोटि गर्दैछौँ, हामी यो कुरामा किन चुनौती आए पनि गर्नुपर्छ भनेको चाहिँ यदि म त अझ एउटा पनि थप्छु तपाईँलाई, तपाईँको समयले साथ दिन्छ भने यो नेपालमै भइरहेको रेगुलर भोटिङमा पनि यो पेपर प्रिन्ट गर्ने यो इन्भाइरोमेन्ट फ्रेन्डली कुरा होइन।
छोटोमा।
त्यसमा पनि अहिले इलेक्ट्रोनिक भोटिङ मसिनहरूको टेक्नोलोजी धेरै विकास भएर त्यो मसिनहरू पनि धेरै सस्तो पाइन्छ अहिले, होइन? बरु त्यो ल्याइदियो भने यहाँ भोटिङ त्यो काउन्टिङमा को लडाइँ पनि हुँदैन, होइन? अनि त्यो एउटाको नाममा अर्को मान्छेले गएर हाल्ने पनि पाउँदैन, क्लिन भएर जान्छ इलेक्सन पनि, अनि रिजल्ट पनि तुरुन्तै आउँछ। यहाँ त हप्तौँ रिजल्ट कुर्नुपर्ने अवस्था, होइन? त्यो पनि नेपालले, किनभने यो अहिलेको सरकारको त कामै निर्वाचन गराउने हो। कम्तीमा यो इलेक्टोरल गभर्नेन्सलाई रिफर्म गरिदिएदेखि हामीलाई अहिले एउटा यस्तो मौका छ नेपाल डिजिटल लोकतन्त्रमा जाने, कन्ट्रीभित्र ई भोटिङ, आउट अफ कन्स्टिट्युन्सीमा I voting, out of कन्ट्रीमा I voting गरियो भने यो त फेसबुक चलाउन त अहिले आम नेपाली जान्दछन् नि, I voting त त्यत्तिकै हो। तपाईँ लगइन गर्नुहुन्छ, कोड आउँछ, भित्र पस्नुहुन्छ, भेरिफिकेसन गर्नुहुन्छ, बायोमेट्रिक्सले उसले चेक गर्छ, तपाईँलाई चिन्छ, तपाईँ त्यसपछि दुईवटा बक्समा इन्डिभिजुअल कोड आउँछ।
हरेकलाई इन्डिभिजुअल कोड आउँछ होइन?
अनि अर्को एउटा तपाईँले सोध्नु भएन तर मलाई सोधिराखेको मैले यो छलफलमा, अब रिजल्ट आउँछ, इन्टरनेटबाट दिएको भोट एउटा उम्मेदवारले त कसैले कसै धेरैले त हार्छ, एउटाले जित्छ, ओहो यो रिजल्ट म स्वीकार्दिनँ भन्ला, अब कहाँबाट छानबिन गर्ने, होइन? त्यो झट्ट हेर्दा त्यस्तो पनि मलाई प्रश्न आएको छ। तर यसमा त झन् क्लिन हुन्छ। यसको डिस्प्युट रिजोल्युसनको मेकानिजम चाहिँ तपाईँले भोट गरेपछि तपाईँलाई त्यो टेक्नोलोजीले एउटा कोड दिन्छ, त्यो भोट चाहिँ भोट कास्ट भयो भनेर त्यो कोड तपाईँ राख्नुहुन्छ र तपाईँलाई अनि अब निर्वाचन आयोगले चुनाव सकिएपछि उसँग चाहिँ त्यो रिजल्टपट्टिका कोडहरू उसले पब्लिक गर्छ, त्यहाँ नाम आएन, कोड आउनु कारण त सिक्रेट हो नि त। अनि त्यो कोडहरू त अब जति एक मिलियन भोट खस्यो भने 1 मिलियन कोड भए, अब तपाईँले गएर आफ्नो कोड खोज्न सक्नुहुन्छ, मेरो भोट काउन्टमा गएछ कि गएन, गएन भने चुनावमा गडबडी भयो, अथवा काहीँ कसैले ग्रुपबाट भोट हाल्दै रहेछ अथवा बाहिर पनि यसो मासु भातको कुरा गरेका रहेछन् कि भन्ने जस्तो आयो भने त्यसमा चाहिँ अलिकति गभर्मेन्टले ती देशहरूसँग पनि एउटा सम्बन्ध राख्नुपर्छ र कुरा गर्नुपर्छ।
कोड भयो
हाम्रा पपुलेसनहरू हुँदैछन्, त्यहाँ कसैले कम्प्लेन सम्प्लेन गरे, कसैलाई फोर्स गरियो भने तिमीहरू अलर्ट बसिदेऊ, किनभने हाम्रो इलेक्सन भइरहेको छ, डिजिटल्ली गर्छन्, एउटा हामीले त्यो पनि गर्न सकियो। तर त्यस्तै पनि गइरहनु परेको छैन अरू देशहरूमा। त्यो चाहिँ सिम्पली तपाईँको त्यस्तो भयो भने उनीहरूका अगाडि त मैले तपाईँलाई भने ल कसैले फोर्स गरेर तपाईँले हालिदिनुहोस् उनीहरूको ज्यान जोगाउनलाई, तर तपाईँसित 3-4 दिन बाँकी छ नि त, तपाईँ सुत्ने बेलामा काहीँ न काहीँ त तपाईँले 5 मिनट समय त आफ्नो गोप्य समय राख्नुहुन्छ नि, फेरि भोट गरिदिनुहोस्। यस्तो स्मार्ट वेहरू छन्। अनि तपाईँले आफ्नै श्रीमान र श्रीमतीहरूको पनि तपाईँहरूको एक्लै अर्कालाई भनेको गर्नु, तपाईँलाई आफ्नो मन लागेका बेला आफ्नो भोट हालिदिनुहोस्, तपाईँको फ्री will हो नि त। यो चाहिँ यसका समाधानहरू आफ्नै खालका हुन्छन्। यतैको जस्तो इकोसिस्टम खोज्नु भएन, त्यो अर्कै सिस्टम हो नि त, होइन? त्यसरी गयो भने नेपाल चाहिँ एउटा डिजिटल लोकतन्त्रमा प्रवेश गर्ने एउटा सुनौलो अवसर हो। प्रधानमन्त्रीज्यूको पनि यसमा आशय देखिन्छ। तर यो टेक्निकल नो how हाम्रो इम्प्लिमेन्टेसन गर्ने तहमा पनि अलिकति कहिलेकाहीँ त्यो कन्फिडेन्स नआएको हुनसक्छ। त्यसैले गर्दा पनि हामीले यो स्टडी दिएर सारा पक्षहरूसँग, सरकारवालाहरूसँग, माइग्रेन्ट वर्कर्सहरूको विभिन्न समूहहरूसँग हामीले पनि उहाँहरूले हामीलाई बोलाएर प्रेजेन्टेसन गर्न भन्नुभयो, होइन? अलि धेरै यो कुरा बाइन भएको छ। म आफैलाई पनि यो त एउटा सर्भिस टु the nation जस्तो कस्तो टाइमली स्टडी भएछ जस्तो पनि लागेको छ।
त्यो फिल भइरहेको छ।
के अरे जेनजी युवाहरूले पनि ओहो यो भयो भने त उहाँहरूले 50 लाख नेपाली जसलाई 11 वर्षसम्म अहिलेका पुराना राजनीतिक दलहरूले प्रजातन्त्र लोकतन्त्र भने पनि त उहाँहरूलाई यसमा डिसिजन गर्ने भूमिका त प्रदान गर्न सक्नु भएको थिएन। कारण त एउटा इच्छा शक्तिको कुरा थियो अथवा कोही फियर थियो, चुनावमा असर पार्छ भन्ने फियर थियो, जे थियो भलै यो भयो भने सबैले जित्छन्।
जेनजीहरूले ल हामीले यो उपलब्धि लिएर आयौँ है, यो चुनाव त हामीले गर्दा घोषणा भएको अहिलेको भन्ने भयो र यो सरकार हामीले बनाएको भन्ने भयो, यो सरकारले यो अवसर दियो भन्ने उपलब्धि उहाँहरूलाई हुन्छ। पुराना दलहरूलाई के अरे अब यो प्रजातन्त्र उहाँहरूले त हामीले नेपालमा लोकतन्त्र गणतन्त्र हामीले बनायौँ, सारा नेपालीलाई आफ्नो यो देश कस्तो हुनुपर्छ भन्ने निर्णय दिने भनेर एउटा स्टेपको आन्दोलन क्रान्ति उहाँहरूले गर्नुभयो। अब यसले फुल फ्लेजमा डेमोक्रेसी गयो, हामी हार्छौँ, हारौँला जितौँला, तर देश र प्रजातन्त्रले जित्छ भन्ने उहाँहरूलाई पनि एउटा सन्देश, उहाँहरूलाई पनि त्यो एउटा उपलब्धि नै हो।
हस्, यो महत्त्वपूर्ण विषयमा जुन समय दिनुभयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
मेरो तर्फबाट पनि तपाईँको सरोकार टिभी परिवारलाई धेरै धेरै धन्यवाद र आम दर्शकहरूलाई पनि यो विषय सुनिदिनु भएको र यो एउटा धेरै महत्त्वपूर्ण विषय छ र यसको छलफललाई आफ्नो ठाउँमा अगाडि बढाइदिनु हुन्छ भन्ने म आशा राख्दै तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
हजुर, सरोकार संवादमा आज हामीले देश बाहिर रहेका नेपाली नागरिकलाई मतदानमा कसरी सहभागी गराउने, यसका प्रक्रियागत झन्झटिलोहरू के के हुन्छन्, प्राविधिक विषयमा हामी कति नजिक छौँ, यिनै विषयमा रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाल पोलिसी इन्स्टिच्युटका एकजना संस्थापक जो अध्यक्ष, संस्थापक अध्यक्ष जो ब्याङ्ककमा पछिल्लो समय प्राध्यापन पनि गर्दै आउनुभएको छ, डाक्टर खगेन्द्र ढकाल।
अध्यक्ष।
हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।